आज हाम्रो स्वतन्त्र नागरिक समाजको अगुवाईमा देउना आर्यघाटमा सरसफाइ गरिसकेका छौँ हामीले र फेरि अर्को हप्ता पनि हामीले यहीँ गर्ने घोषणा गरेका छौँ र हाम्रो अभियान मन पराएर हामीलाई सहयोग गर्ने सहयोगी मनकारीहरूको नाम म भन्न चाहन्छु। खानेपानी दिनुभएको छ नवीन घताने भद्रपुर 2 गौरी शङ्करबाट 5 कार्टुन पानी दिनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित ताली बजाएर स्वागत गरौँ होला। र आज हामीलाई खाजा दिएर सहयोग गर्नुभएको छ भीम खालिङ राई भाइले, उहाँलाई पनि गौरी शङ्कर, उहाँको घर पनि गौरी शङ्कर रहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै हाम्रो अभियानलाई मन पराएर सबैले माया गरिदिनु भएको छ, त्यसको लागि स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सरसफाइ अभियान कार्यक्रम समापन गरिदिनु हुन म अध्यक्ष दीपक टिपसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहभागी सबैजनालाई धन्यवाद।
धन्यवाद। स्वतन्त्र नागरिक समाज सचिव सविता राईज्यू, हामी आज वास्तवमा एउटा उत्साहका साथ 37औं हप्ताको श्रमदान कार्यक्रममा उपस्थित भएका छौँ। हामीसँग आज स्वतन्त्र नागरिक समाजका विभिन्न पदाधिकारी साथीहरू भेला हुनुभएको छ। त्यसै गरी हामीसँग जनप्रतिनिधि आदरणीय
पुनम सुब्बा।
दिदी पुनम सुब्बा पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्ण उपस्थित श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ, कृतज्ञता ज्ञापन गर्दछौँ। हामी यताबाट यहाँहरूको सहयोगबाट हामी अत्यन्तै खुसी छौँ। यहाँहरूको सहयोग, यहाँहरूले चाहिँ कसैले पानीको पनि सहयोग गर्नुभएको छ, कसैले बिस्कुटको पनि सहयोग गर्नुभएको छ। त्यसरी हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। यहाँहरू सबैप्रति हामी आभारी छौँ, यहाँहरू सबैप्रति हामी चाहिँ धन्यवादको पात्र छौँ, हामी धन्यवाद दिन्छौँ। अब यहाँ अहिले हामी श्रमदान कार्यक्रममा लगभग लगभग हामी गलिसकेका छौँ, धेरै चाहिँ 2 घन्टाभन्दा बढी खटिसकेका छौँ, घाम लागेको छ यस्तो है। यस्तो बेला पनि यहाँहरू सबैजना उपस्थित भएर यसरी काम गरिरहेका छौँ। यो एउटा हौसला ऊर्जा हो। यो ऊर्जालाई हामी निरन्तर चाहिँ यो ऊर्जालाई अझै शक्तिको रूपमा बदल्छौँ। म यहाँ धेरै कुरा गर्न चाहन्न किनभने समय पनि छ होइन, हामी अब कामै गर्ने मान्छे, त्यसले गर्दाखेरि धेरै कुरा गर्दिनँ। हामी चाहिँ वास्तवमा एउटा आन्दोलन गरिरहेका छौँ। यो हामी सरसफाइ गरिरहेछौँ, सरसफाइ मात्र गरिरहेको छैनौँ, हामी एउटा आन्दोलन गरिरहेछौँ जुन आन्दोलनले चाहिँ ढुङ्गा बोक्न सिकाएको छैन, ढुङ्गा हान्न सिकाएको छैन, सरी ढुङ्गा हान्न सिकाएको छैन, बन्दुक बोक्न र चाहिँ तपाईँको हतियार चलाउन सिकाएको छैन, आन्दोलन गरेर तोडफोड गरेर जाम गर्न सिकाएको छैन। यो चाहिँ बन्द गर्नुपर्छ, हाम्रो माग पुरा भएन भने भन्ने आन्दोलन छैन। तर हाम्रो आन्दोलन के छ भने हामीले यो देशमा हामी आफैले श्रमदानद्वारा हामी आफूले योगदान दिएर चाहिँ हाम्रो यो देशलाई बनाउन सकिन्छ भन्ने एउटा अभियान जुन आन्दोलनको रूपमा देशव्यापी हामी जोडिरहेका छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो अभियानमा जोडिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हामीलाई के विश्वास छ भने वास्तवमा हर्क साम्पाङ जो श्रमको पिता मान्छौँ, उहाँले चाहिँ यो देश बन्छ भने हामीले अरूलाई गाली गरेर होइन, विदेशीको मुख ताकेर पनि होइन, हामी हाम्रो देशको लागि हामीले के गर्यौँ त भनेर हामीले श्रमदान गऱ्यौँ, हाम्रो देशको लागि हामीले योगदान गऱ्यौँ भने मात्रै देश बन्छ। देश बनाउने हामीले हो। उहाँले भन्नुहुन्छ ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, उही हो देश बनाउने भन्नुहुन्छ। त्यो अभियान हामी एउटा अभियानमा छौँ, हामी आन्दोलनमा छौँ। सबैजनालाई चाहिँ जोडिनको लागि हामी यो आन्दोलनमा फेरि पनि अनुरोध गर्छौँ भन्दै वास्तवमा यो फोहोर व्यवस्थापन अहिले हामीले यहाँ के देखिरहेछौँ भने भद्रपुर नगरमा फोहोर व्यवस्थापन भइरहेको छैन। यहाँ त फोहोरलाई स्थानान्तरण गरिराख्नु भएको छ, हामीले हेरिरहेछौँ। जस्तै हामीले यहाँ फोहोर टिप्यौँ अनि उहाँहरूले थुपारिदिएको फोहोरहरू लानुहुन्छ र एक ठाउँ थुपार्नुहुन्छ, त्यो अर्को ठाउँ थुपार्दा अथवा यहाँको फोहोरहरू टिपेर लगेर मेचीको बगरमा थुपार्दा चाहिँ फोहोरको व्यवस्थापन हुँदैन।
फोहोरको व्यवस्थापनको लागि त के गर्नुपर्छ भने फोहोरलाई रिसाइक्लिङ गर्नुपर्छ। त्यो कुरा हामीले सिकाइराख्नु पनि पर्दैन, जनप्रतिनिधिहरूलाई थाहा छ। त्यसले गर्दाखेरि सबैजना जनप्रतिनिधिहरूलाई हामी अनुरोध गर्छौँ, फोहोरको व्यवस्थापन गर्नको लागि यहाँहरू लाग्नु होला। फोहोरको स्थानान्तरण गरेर समस्याको समाधान हुँदैन। अब हामीले पोहोरको साल चाहिँ त्यहाँ एकदम भयभीत पनि भएको थियो। मेचीको बगरमा फोहोर फालेको छ, त्यहाँको डङ्गुर तपाईँहरू पुग्नु भएको छैन होला। त्यहाँ फोहोरको भयङ्कर ठुलो डङ्गुर छ, त्यहाँ आगलागी भएको थियो। चैतका दिनमा हावा उन्डरी आएर आगलागी भएको थियो। 1 किलोमिटर चाहिँ गाउँहरू छ, त्यो एकदम ठुलो समस्या भएर गाउँका मान्छे त्रसित भएर हामीलाई फोन पनि गर्नुभएको थियो। त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि फोहोरको व्यवस्थापन गर्नको लागि हामी अनुरोध गर्दै आज सम्पूर्ण फेरि पनि सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू यहाँहरूप्रति हामी धन्यवाद दिँदै यो चाहिँ आजको 37औं हप्ताको श्रमदान कार्यक्रम यही समापन गर्छौँ। हस्, धन्यवाद, नमस्कार, जय श्रमदान।
जय श्रमदान। फोटो खिचौँ, फोटो।